दर्शकवृन्द नमस्कार। यतिखेर हामी अजिरकोट गाउँपालिकामा छौँ। विशेष गरी तपाईँले देखिरहनु भएको छ दीपक विश्वकर्माको आज कुसुम ठेकी मादल तथा सारङ्गी कारखानामा छौँ। विशेष गरी देख्नु भएको छ यहाँ असाध्यै राम्रा राम्रा दारका काठबाट बनेका ठेकी, सारङ्गी लगायत तपाईँलाई आवश्यक पर्ने कुराहरू चाहिँ तपाईँले यहाँ पाउनुहुन्छ। मादल पनि असाध्यै राम्रो छ, सारङ्गी, ठेकीहरू र त्यस्तै कफीहरू खानको लागि गिलासहरू के के भन्नुहुन्छ है उहाँहरूले बनाउनुहुन्छ। र आज चाहिँ हामी विशेष गरी यहाँसम्म आएका छौँ र यसको बारेमा चाहिँ आज हामी दीपकजीसँगै छौँ। दीपकजी नमस्कार, डिस्टर्ब गरे है, काम गर्दै हुनुहुन्छ,
नमस्कार हजुर, नमस्कार। हजुर हजुर नमस्कार, हजुर नमस्कार।
के बनाउँदै हुनुहुन्छ?
हजुर म यो काठको चाहिँ यो दारको काठ हो। यो दार काठको चाहिँ कुचै भन्ने एउटा रक्सी हाल्नको लागि, लोकल रक्सी हालेर खानको लागि विशेष त यो गुरुङ र तामाङ समुदायमा अति उपयोग हुने कुचै बनाउँदैछु। यो ठ्याक्कै यो बनिसके पछाडि चाहिँ हजुरको यो सामान बन्छ है यसको।
ए कति राम्रो हुँदो रहेछ। यसमा चाहिँ के गर्ने हो, निकाल्नु मिल्छ?
हजुर
ए अनि यसमा चाहिँ के कफी अब कुचै।
हजुर, यसको नाम कुचै भन्छन्। अब यो चाहिँ विशेष गरेर जे खाँदा त यसमा पानी खाँदा नि भयो, दुधमै खाँदा नि भयो, तर यो चाहिँ यो डिजाइन र यो सामान चाहिँ कुचै नाम किन राख्यो भन्दा यो गुरुङ तामाङहरूले पहिल्यैदेखिको चाहिँ यसमा चाहिँ लोकल रक्सी, कोदोको रक्सी राखेर खाने हुँदाखेरि यसलाई कुचै भन्ने चाहिँ नामकरण गर्नुभयो यसको चाहिँ।
ल है साथीहरू, यदि कोही कसैलाई गिफ्ट दिन पर्यो भने आफ्नो मन परेको प्रियजनहरूलाई यो दिन पनि एकदमै राम्रो होला होइन, किनभने आफ्नो कोठामा सजाउनको लागि पनि।
हजुर। ए ठेकी मादल सारङ्गी बनाउँछु, यसैबाट जिन्दगी चलाउँछु, फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गजलु, मोहनी बोलीमा सारङ्गी बनाउँछु, यसैबाट जिन्दगी चलाउँछु, फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गजलु, मोहनी बोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गजलु, मोहनी बोलीमा।
धन झन गाह्रो भइरहेछ, दारको काठ लोप हुँदै गइरहेछ। फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलो मोहनी बोलीमा।
हे कति राम्रो सारङ्गी बजाएको, सँगै सँगै ठेकिनी बनाएको, फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलो मोहनी बोलीमा।
ए धारको काठ लोप हुँदै गएछ, पेसा धन झन गाह्रो भइरहेछ हावा सरर। अजिरकोट डाँडैमा हावा सरर, जता छौ निर्माया उतै नजर। लोप हुँदै गएछ पेसा धन झन गाह्रो भइरहेछ हावा सरर। अजिरकोट डाँडैमा हावा सरर, जता छौ निर्माया उतै नजर, जता छौ निर्माया उतै नजर। ए ठेकी मादल सारङ्गी बनाउँछु यसैबाट, जीविको चलाउँछु हावा सरर। अजिरकोट डाँडैमा हावा सरर, जता छौ निर्माया उतै नजर। सारङ्गी बनाउँछु यसैबाट, जीविको चलाउँछु हावा सरर। अजिरकोट डाँडैमा हावा सरर, जता छौ निर्माया उतै नजर, जता छौ निर्माया उतै नजर। ए बाध्य भए परदेश जान गाह्रो भयो, पेसालाई जोगाउन हावा सरर। अजिरकोट डाँडैमा हावा सरर, जता छौ निर्माया उतै नजर। परदेश जान गाह्रो भयो, रीति जोगाउँदा गाह्रो हुन्छ, दारको रुख नपाउँदा हावा सरर, अजिरकोट डाँडैमा हावा सरर, जता छौ निर्माया उतै नजर, संस्कृति जोगाउँदा मनै रुन्छ, दारको काठ नपाउँदा हावा सरर, गोर्खाको डाँडैमा हावा सरर, जता छौ निर्माया उतै नजर, जता छौ निर्माया उतै नजर। ए भित्र भित्रै म किन रुने थिएँ सपोर्ट पाए, झन खुसी हुने थिएँ हावा सरर, अजिरकोट डाँडैमा हावा सरर, जता छौ निर्माया उतै नजर, म किन रुने थिएँ सपोर्ट पाए, झन खुसी हुने थिएँ हावा सरर, अजिरकोट डाँडैमा हावा सरर, जता छौ निर्माया उतै नजर, जता छौ निर्माया उतै नजर, जता छौ निर्माया उतै नजर। विदेश जान रोक्दैन किन हाम्रो मन रोइरहेछ दिनदिन हावा सरर, अजिरको डाँडैमा हावा सरर, जता छौ निर्माया उतै नजर, रुँदैन किन हाम्रो मन रोइरहेछ दिनदिन हावा सरर, अजिरको डाँडैमा हावा सरर, जता छौ निर्माया उतै नजर, जता छौ निर्माया उतै नजर।
नमस्कार, सन्चै आराम हुनुहुन्छ?
नमस्कार। हजुर, सञ्चार
अहिले त भर्खरै चाडपर्व सकिएको, व्यापार पनि राम्रै भयो होला।
ठिक ठिकै छ। जे होस् अब विदेश जानबाट चाहिँ रोकिएको छु, अरू त त्यस्तै हो। बाबुबाजे पिता पुर्खाले गर्दै आएको, मसम्म आउँदा 5 पुस्ता भयो यो काम गरेको। मैले चाहिँ 5 पुस्ता भइसक्यो।
5 पुस्ता भइसक्यो।
मैले यो दारको काठभन्दा अरू काठ प्रयोग गर्दिनँ र अहिले यो दार पनि लोप हुन लागिरहेको छ, कता कति पाइन्छ, अलिक महँगै महँगै किन्नुपर्छ किन्दाखेरि काठलाई।
हजुरलाई विशेष गरी धेरै धेरै धन्यवाद, किनकि तपाईँ जतिको युवा मान्छे धेरै वैदेशिक रोजगारमा जानु भएको छ। तपाईँले त एउटा आफ्नै देशमा केही गरौँ, आफ्नै रोजीरोटी मात्र नभइकन आफ्नो पेसालाई पनि जोगाउँ भनेर निकै मेहनत गर्नुभएको छ, हो नि होइन?
हजुर हजुर हजुर।
र यसमा के कस्तो सङ्घर्ष छ विशेष गरी?
यस्तो छ हजुरको। अब यो विशेष त यो दारको काठ भनेको यसको झुरिलो पात सुरिलो पात हुन्छ, रुख चाहिँ अब यसको बोक्रा बाक्लो हुन्छ। यो चाहिँ मान्छे व्यक्तिको बारीमा लगाउने र यसलाई अलिक संरक्षण गरेर हुर्काउनु पर्छ। न्यूनतम भन्यो भने 30-40 वर्षभन्दा कमको रुखको सामान बन्दैन, बनाउँदाखेरि चाँडै नै फुट्ने टुट्ने त्यस्तो समस्या हुन्छ। तपाईँको सामान बनिहाले पनि झ्यापझ्याप्की नबिक्ने
अलि महँगो हुने भएर हो?
महँगो त यस्तो हुन्छ हजुरको, अब एउटा रुखलाई न्यूनतम 5,000 देखिको माथि 15, 18,000, 20,000सम्म पर्छ। अब त्यो अनुसारको भित्र सग्लो हुन्न, धोत्रो हुन्छ यी काठहरू। यहाँ हजुरहरूले देख्न पनि हुन्छ। यहाँ विशेष गरेर मसँग थुप्रै छन् त्यस्तो काम नलाग्ने काठहरू, उता पनि त्यस्तै छ। बजारको उचित व्यवस्थापन हुन्न र मैले तपाईँको अहिले काठ काटेँ भने त्यसको चाहिँ अर्को सालतिर बिक्री वितरण हुन्छ। छिटफुट छिटफुट त आउनुहुन्छ, तर विशेष गरेर जेठ असार साउन भदौ यी महिना।
सब यही पेसामा लागेर काम गर्नुभयो?
यो पेसामा त म त बच्चैदेखिको हो, म जन्मे हुर्के नै यो पेसामा।
ए, जे यो व्यावसायिक रूपले काम गर्नुभयो।
व्यावसायिक रूपबाट चाहिँ मैले 5 वर्ष 6 वर्ष भइसक्यो।
हजुर, 5 वर्षको अन्तरालमा तपाईँले दारको काठ मात्रै चलाउनुहुन्छ, किन यो दारको काठ बाहेक अरू काठको राम्रो हुँदैन?
यस्तो हुन्छ, यो दुधमय प्रयोजनको लागि र यो पानी नै प्रयोग गर्नको लागि पनि दारको काठ राम्रो मानिन्छ। यसमा चाहिँ दुधमय नगनाउने राम्रो हुने हुन्छ। यो फेरि धेरै थरीको हुन्छ दारको काठ पनि, रातो, पहेँलो, सेतो, सिँगारे, यो रानीदार हुन्छ। सेतोमा चाहिँ अलि राम्रो मानिन्न, रातो र पहेँलो, रातोमा अलि अमिलो अमिलो हुन्छ, पहेँलोमा चाहिँ अत्याधिक राम्रो हुन्छ यो मानिन्छ। ठिकै छ। मैले यो पेसा गर्दै रहँदाखेरि उयो अहिले चाहिँ ठेकीको ठाउँमा सिल्भरको सामान प्रयोग हुन्छ, सिल्भरको चाहिँ सिल्टीको ठेकी प्रयोग गर्छन्। रोजीरोटीलाई भएको छ, गएको भनेर व्यावसायिक रूपबाट चाहिँ भएको छैन।
हामी कहाँ के के उत्पादन हुन्छ विशेष गरी?
मैले विशेष गरेर दारको काठको ठेकी, पुङ, पुचै, नापे, यो विभिन्न खालको हुन्छ, हर्पे, वाइन कप, ट्रे लगायतको जति पनि यो गोल्याएर बनाउने सामानहरू त्यो सामान सबै सामान बनाउँछु।
तपाईँ त एउटा कलाकार, स्थानीय कलाकार पनि हुनुहुन्छ। तपाईँले असाध्यै राम्रो गीत गाउनुहुन्छ, सारङ्गी बजाउनुहुन्छ र पनि कलाकारिता क्षेत्रमा पनि पैसा छ, तर तपाईँ यही पेसामा कतिको सन्तुष्टि हुनुहुन्छ, लागिरहनु भएको छ?
कलाकारितामा यस्तो छ, प्रतिस्पर्धा छ, धेरै लामो सङ्घर्ष गर्दा पनि अब अगाडि आउन आफ्नो भनौँ न जीविका चलाउन गाह्रो हुन्छ। त्यो फिल्डमा पनि झन्डै 5-7 वर्ष म लागेको हो र मैले त्यहाँ पनि थुप्रै अनुभवहरू छ। म सारङ्गी आफै बनाउने बजाउने हुँदाखेरि अब गीतको सामान्यतया स्केलहरू थाहा पनि छ, सामान्य लय पनि आफै बनाउँछु, शब्द पनि आफै गर्छु। त्यो क्षेत्रमा टिक्न र त्यसमा चाहिँ जीविका चलाउन धेरै गाह्रो र यो पनि गाह्रो त धेरै गाह्रो छ। बाउबाजेले गरेको काम यो चाहिँ फेरि विशेष गरेर ह्यान्डक्राफ्ट सम्बन्धीको पुरानो कलामा पर्ने हुँदाखेरि मैले चाहिँ पैसा नकमाए पनि एउटा चाहिँ ब्रान्ड बनाओस्, दारको मात्रै सामान बनाउने र दारको काम गर्ने, काठ बनाउने, ठेकी बनाउने एउटा युवा अजिरकोटमा छ है, र उसले चाहिँ दारको मात्रै बनाउँछ भन्ने चाहिँ एउटा चिनारीको लागि पनि म यो सङ्घर्ष गर्दैछु म्याडम।
पुग्छन् यहाँबाट उत्पादन?
ठेकीहरू त पुग्न त छिटफुट रूपमा नेपालका अधिकांश जिल्लाहरूतिर पुगेका छन्। विदेशतिर पनि विदेशमा रहने नेपालीहरूले लैजानुहुन्छ। फाटाफुटो लगभग 30-35 जिल्लामा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा पुगेको छ पुग्न।
कतिजना हुनुहुन्छ परिवारमा?
परिवारमा 4 जना छौँ, म र श्रीमती, छोरा र छोरी।
भनेपछि काम गर्ने चाहिँ हजुर मात्रै हो यो?
यो पेसाको लागि म मात्रै।
ए, अब हजुरले निकै मेहनत गरेर यहाँसम्म आउनु भएको छ। हिजोका दिनका निकै सङ्घर्षहरू भयो होलान्। अहिले त लगभग तपाईँका सामानहरू देख्दा नि असाध्यै आकर्षक। उही बजारको व्यवस्थापन अलिक कम भयो कि अथवा सामानहरू पनि पर्याप्त मात्रामा नपाएको भन्ने गुनासो छ तपाईँको, होइन?
हजुर। र मलाई अर्को कुरो, यो पेसा गर्दै जाँदाखेरि मेरो बाउबाजेले कतै पनि दर्ता नगरिकन, त्यो जमाना पनि त्यस्तै थियो।
र यो पेसालाई चाहिँ
अहिले चाहिँ मैले तपाईँको पर्यटन तथा घरेलुमा म दर्ता छु, पेनको कर मैले वर्षको एकपटक तिर्छु। र अर्को कुरो गाउँपालिकामा म सूचीकृत भएको छु, त्यहाँ पनि मैले धेर थोर राजस्व तिर्छु। अहिले यो मेरो यो चाहिँ काठ पनि कुकाठमा पर्ने र मैले चाहिँ व्यक्तिसँग किन्ने र एउटा व्यक्तिको धेरै पाएको खण्डमा एउटा दुईवटा रुख पाउने, यो चाहिँ 8-10 वटा रुख काट्दा पनि एक ट्र्याक्टर काठ पनि हुन्न। र यतिको लागि पनि कटान आदेश लिनुपर्छ भन्दाखेरि यो पेसालाई चाहिँ मलाई साँच्चै अप्ठ्यारामा पारेर यो चाहिँ गाउँघरमा यसरी सङ्घर्ष गरेर खानुभन्दा विदेशतिरै जाओस् अथवा चाहिँ उतै जे भए नि होस् भन्ने चाहिँ तवरबाट चाहिँ सोचिरह हो कि भन्ने आशंका चाहिँ पैदा भएको छ। त्यो चाहिँ कसरी हुन्छ त्यो सहजीकरण गरिदिने चाहिँ भूमिका पालिका या चाहिँ जिल्ला समन्वय या चाहिँ घरेलु जति पनि सङ्घ संस्थाहरू सम्भव संस्थाहरू छन् उहाँहरूबाट चाहिँ केही सहयोगको अपेक्षा गरेको छु। जबकि यो पुरानो ह्यान्डक्राफ्ट सम्बन्धीको एउटा संस्कार र संस्कृति जोगाउने पेसा सामानलाई यसलाई चाहिँ काम गर्नलाई असहजता चाहिँ को परिस्थिति सिर्जना नभइदिए म यो पेसामा निरन्तर सङ्घर्ष गरिरहन्थेँ भन्ने चाहिँ एउटा मेरो।
हजुर, विशेष गरी निकै लामो समयदेखि नै काम गरिरहनु भएको हो। तपाईँको हामीले सामाजिक सञ्जालहरूबाट पनि जोडिएर देखेका थियौँ, तर त्यति धेरै सामान चाहिँ पर्याप्त मात्रामा अपुग अथवा लगानी गर्न नसकेर हो कि होइन? र अनि अर्को तपाईँले कहाँ कहाँबाट सहयोगहरू पाउनु भएको छ कि पाएको छैन?
यो मेन चाहिँ यस्तो हुन्छ, यस्तो छ म्याडम, हजुरलाई मैले भन्न ढाँटी भन्नुपर्दा र स्पष्ट भन्नुपर्दाखेरि मैले पर्याप्त रूपमा दारको रुख पाएको पनि छैन है। यसको संरक्षण सम्वर्धनै छैन। यो गाउँपालिका या चाहिँ जिल्ला या चाहिँ नेपाल सरकार भनौँ कुनै पनि ऊबाट चाहिँ यसलाई सम्वर्धन संरक्षण गर्नुपर्छ भन्ने नै छैन। यो जति छ त्यति बेलासम्म गर्ने र अब नपाएको खण्डमा यो पेसा नै स्थगित गर्नेमा चाहिँ छु म चाहिँ। मैले छिटफुट रूपमा त पाएको छु है।
हजुर,
त्यसरी अब निरन्तर यही पेसालाई अघि बढाउनकै लागि भनेर त्यो सबै चाहिँ सबै ठाउँबाट चाहिँ पाएको छैन, एका ठाउँबाट चाहिँ मैले सहयोग लिएको छु। हजुर म्याडम, मलाई चाहिँ के छ भने गाउँपालिकाबाट चाहिँ यो दारको रुख बोट बिरुवाहरूलाई चाहिँ वृक्षारोपण गरेर चाहिँ यसलाई चाहिँ अनुदान दिएर यसको बोट बिरुवाहरू हुर्काउनलाई मद्दत पुर्याइदिएदेखि र प्रशस्तै दारको रुख बोटहरू बिरुवाहरू हुर्के पाउने वातावरण बनेदेखि यो पेसालाई एक हिसाबबाट अलिकति सहजता त्यहाँ पनि हुन्छ। र अर्को कुरा मलाई चाहिँ जस्तै किसानहरूलाई हरेक वर्ष अनुदानको रूपमा चाहिँ सहयोग प्राप्त हुन्छ भने मेरो पनि एउटा यो कृषि पेसासँग सम्बन्धित भएको हुनाले यो पेसालाई पनि केही अनुदानहरू जस्तै कि गाउँपालिकाबाट, जस्तै कि जिल्ला पर्यटन घरेलु उद्योगबाट, प्रदेशबाट चाहिँ केही हदसम्म सामग्रीहरू, यो कच्चा पदार्थहरू, यो चाहिँ बाँकहरू यो भाँचिन्छन्, यिनीहरू यी सामानहरू भाँचिराख्छन्, यी चाहिँ खियाल यो चाहिँ घट्दै रहन्छ। यिनीहरू वर्षमा 4-5 पटक चाहिँ यसलाई बनाइराख्नु पर्ने हुन्छ। यो मोटरदेखि लिएर मेसिनदेखि लिएर गएर यस्ता सामग्रीहरू उपलब्ध गराइदिएको खण्डमा थप टेवा पुग्ने थियो र मैले चाहिँ निरन्तर अगाडि बढ्ने थिएँ।
पक्कै पनि हजुरलाई धेरै धेरै धन्यवाद, किनकि एउटा लोप हुन लागेको पेसालाई अँगालेर एउटा दारको काठको काम गरेर यहाँसम्म आउनु भएको छ। हजुरलाई विशेष विशेष धन्यवाद। र यदि जो कोहीलाई दारका ठेकी लगायत आवश्यक पर्ने सामानहरू, सारङ्गी, मादल तपाईँलाई अर्डर गर्नुभयो भने उहाँले तपाईँलाई तयार गरेर तपाईँको घरसम्मै पुर्याउनुहुन्छ, तपाईँ आउनु पनि पर्दैन। र त्यसको लागि चाहिँ तपाईँको कन्ट्याक्ट नम्बर, तपाईँको
हजुर, म कुसुम ठेकी तथा मादल सारङ्गीको उद्यमी। मेरो चाहिँ ठेगाना अजिरकोट गाउँपालिका वार्ड नम्बर 3 भच्चेक बजार गोर्खा र मेरो सम्पर्क नम्बर चाहिँ 9861 084 382। हजुरहरूलाई जुनसुकै साइजको सामान चाहिएको खण्डमा र जति जुनसुकै बेला पनि मैले अर्डर अनुसारको सामान तयार गरिदिन सक्नेछु। चाहिएमा सम्पर्क गर्न सक्नुहुनेछ अजिरकोट 3 भच्चेक गोर्खालाई।
हजुरलाई धेरै धेरै धन्यवाद। र सम्पूर्णलाई यस हातेमालो मिडिया मार्फत के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको कुराहरू भन्न सक्नुहुन्छ?
गोर्खादेखि आएर मेरो यो लगभग लगभग हाम्रो अन्तिम गाउँपालिका अजिरकोट गाउँपालिका। हजुरहरूलाई धेरै धेरै मनैदेखि धन्यवाद टक्राउन चाहन्छु, किनभने गोर्खादेखि आएर यो पश्चिम उत्तरको अन्तिम गाउँपालिका हाम्रो यो अजिरकोट गाउँपालिकासम्म आएर मेरो पेसा व्यवसायलाई प्रवर्धन गर्ने हिसाबले जुन खालको भूमिका खेल्नुभयो, यस हातेमालो टिभी लगायतको यहाँ आउनुहुने सम्पूर्ण जिल्ला समन्वयका संयोजक हाम्रो उपाध्यक्षज्यू, अध्यक्ष उपाध्यक्ष लगायतको सबै टिमप्रति म मनैदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नु होला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नु होला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।